नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म सरिता चन्द। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौं हेडलाइन्सबाट। भारतले दोस्रो पटक धौलीगंगा बाँधको ढोका खोल्दै महाकाली नदीको बहाव बढ्ने भएकोले सतर्क रहन दार्चुला प्रशासनको अपिल। बाढीका कारण सुदूरपश्चिममा 5 जनाको निधन, 1 जना अझै बेपत्ता। चालु आर्थिक वर्षमा कैलालीमा भन्सार राजस्व संकलनमा कमी, गत वर्षभन्दा कम लक्ष्य भए पनि लक्ष्य पूरा गर्न कठिन भएको भनाई। र धनगढीमा सामाजिक सुरक्षा कोष सम्बन्धी छलफल, निजी क्षेत्रलाई सामाजिक सुरक्षा कोषमा जोड्न विशेष प्रयास जरुरी रहेको भनाई। अब सुदूरपश्चिम न्युज विस्तारमा। भारतले उत्तराखण्ड राज्यको पिथौरागढमा रहेको धौलीगंगा जलविद्युत परियोजनाको बाँध दोस्रो पटक खोल्ने भएको छ। आगामी 29 गतेदेखि 30 गतेसम्म बाँधको ढोका खोलिने जनाइएको छ। भारतले यस अघि गत 15 गते बिहान 6 बजेदेखि 16 गतेको बेलुका 6 बजेसम्म बाँधको ढोका खोलेको थियो। दार्चुला जिल्ला प्रशासनका अनुसार धौलीगंगा पावर स्टेशनले पत्र पठाएर असार 29 गते शनिबार बिहान 6 बजेदेखि 30 गतेसम्म बाँध ढोका खोल्ने जानकारी दिएको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले भारतीय प्रशासनले बाँधको सरसफाई गर्ने भनेर ढोका खोल्ने जानकारी दिएको बताउनुभयो। दार्चुला प्रशासनले धौलीगंगा बाँधका ढोका खोल्दा महाकाली नदीमा पानीको बहाव बढ्नेतर्फ नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेको छ। बैतडी प्रशासनले पनि धौलीगंगा बाँध खोल्दा महाकाली नदीको जलस्तर बढ्ने भएकाले तटीय क्षेत्रका नागरिकलाई सतर्कता अपनाउन आग्रह गरेको छ। परियोजनाको सिल्ट सरसफाईका लागि धौलीगंगा पावर स्टेशनले यो वर्ष दोस्रो पटक बाँध खोल्न लागेको हो। वर्षा र बाढी पहिरोका कारण सुदूरपश्चिम प्रदेशमा आइतबारदेखि सोमबारसम्म 5 जनाको मृत्यु भएको छ। बाढीमा बगेर एक बेपत्ता भएका छन्, एकजना अझै भेटिएका छैनन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार सोमबार बिहान कृष्णपुर नगरपालिका वडा नम्बर 1 पहरियामा सङ्गीता धानुकी 7 महिने छोरी सोनुको मृत्यु भएको थियो। बस्तीमा बाढी पसेको बेला घरभित्र सुतिरहेकी शिशु सोनु खाटबाट पानी भरिएको भुइँमा खसेपछि मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। सोमबार दिउँसो 1 बजेतिर कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 5 ग गाउँमा जमेको पानीमा नुहाउने क्रममा 15 वर्षीय सिर्जना बोगटी, 16 वर्षीय लक्ष्मी बोगटी र 16 वर्षीय आरती बोगटीको मृत्यु भएको छ। 3 जना किशोरी पानीमा डुबेर बेपत्ता भएको खबर पाएपछि त्रिभुवन बस्ती इलाका प्रहरी कार्यालय र सशस्त्र प्रहरीको संयुक्त टोलीले खोज तलास गर्दा दिउँसो 3 बजेतिर लक्ष्मी र सिर्जनाको शव फेला परेको थियो। त्यसको केही समयपछि आरतीको शव पनि फेला परेको बताइएको छ। कञ्चनपुरको बेलडाँडी गाउँपालिका वडा नम्बर 3 का 23 वर्षीय डम्मर चौधरी नदीमा बगेर बेपत्ता भएका छन्। आइतबार डम्मर सहित 6 जना माछा मार्न सीमावर्ती भारतीय गाउँ टाटरगञ्ज गएर फर्किने क्रममा चौधर नदीमा बगेका थिए। बेपत्ता डम्मर अहिलेसम्म फेला पर्न नसकेको प्रहरीले जानकारी दिएको छ। कैलालीमा कैलाली गाउँपालिका वडा नम्बर 9 गद्रियाका 17 वर्षीय अजय राणा भुर्रा नदीमा डुबेर बेपत्ता भएका छन्। भुर्रा नदीमा नुहाउने क्रममा अजय डुबेर बेपत्ता भएको प्रहरीले जनाएको हो। बेपत्ता अजयको खोज तलास जारी रहेको प्रहरीले जनाएको छ।
कैलारी गाउँपालिकाका अध्यक्ष राज समज चौधरीले बेपत्ता अजयको खोजतलासको लागि प्रयास भइरहेको जानकारी दिनुभयो। अध्यक्ष राज समजका अनुसार आइतबार साँझ 4:30 बजेतिर दुईजना साथीसहित अजय भुर्रा नदीमा नुहाउन गएका थिए। दुईजना सकुशल फर्किए पनि अजय डुबेर बेपत्ता भएका थिए। वर्षाका कारण गत सातादेखि अवरुद्ध बझाङको खप्तडछाना गाउँपालिकामा पर्ने सेती लोकमार्गमा यातायात सञ्चालन भएको छ। अविरल वर्षाका कारण एक सातादेखि सेती लोकमार्गको खप्तडछाना खण्ड अवरुद्ध रहेको थियो। गाउँपालिकाका अध्यक्ष उत्तम बहादुर रोकायाले सडक खोल्न जेसीबी प्रयोग गरिएको बताउनुभयो। अध्यक्ष रोकायाले खप्तडछान्नाको जडारी घाटको किनाराबाटै सेती लोकमार्ग बनेकाले सामान्य वर्षामा समेत सडक अवरुद्ध हुने गरेको बताउनुभयो। ऐराडामा जीपहरू वारपार गर्न नमिले पनि गाउँपालिकाभित्र पर्ने सेती लोकमार्ग र अरू सडकहरू सञ्चालनको प्रयास भइरहेको उहाँको भनाइ छ। धनगढी स्थित निसर्ग अस्पतालमा उपचारको क्रममा रहेकी 22 वर्षीया लक्ष्मी जोशीको मृत्यु पछि आफन्तहरू आक्रोशित भएका छन्। लक्ष्मीको उपचारको क्रममा मंगलबार बिहान 3 बजेतिर निधन भएको थियो। मृतक लक्ष्मीका आफन्तहरूले स्वास्थ्यकर्मीहरूको लापरवाहीका कारण लक्ष्मीको निधन भएको आरोप लगाएका छन्। पेट दुखेर उपचारको लागि अस्पताल गएकी लक्ष्मीलाई धेरै औषधि दिएका कारण निधन भएको उनका हजुरबुवा नन्दराज जोशीको आरोप छ। हजुरबुवा नन्दराजले पेट दुख्न थालेपछि लक्ष्मीलाई सोमबार दिउँसो चेकअपको लागि अस्पताल ल्याएको बताउनुभयो। चेकअपमा खासै समस्या नदेखिएपछि लक्ष्मीलाई घर लगिएको थियो, तर फेरि पेट दुख्न थालेपछि राति करिब 11 बजे पुनः निसर्ग अस्पतालमा पुर्याएको नन्दराजले बताउनुभयो। लक्ष्मीको उपचारका क्रममा राति 3 बजेतिर मृत्यु भएको थियो। मृतक लक्ष्मीका दाजु रविले कुन कारणले लक्ष्मीको मृत्यु भयो भन्नेबारे अस्पतालले कुनै जानकारी नदिएको बताउनुभयो। अस्पताल प्रशासनले लक्ष्मीको मृत्युबारे अध्ययन भइरहेको जनाएको छ। सुदूरपश्चिम प्रदेशमा यस वर्ष वर्षायामको सुरुवातमै वर्षा, बाढी र पहिरोका कारण व्यापक जनधनको क्षति भएको छ। बाढी र डुबानबाट कञ्चनपुरमा 5 जनाको ज्यान गएको छ। 1100 बढी घर डुबानमा परेका छन्। 4000 बढी विस्थापित भएका छन्। सोमबार दिउँसोदेखि वर्षा थामिएको छ, तर बाढी र डुबानको प्रभाव अझै कायम छ।
4 दिनसम्मको अविरल वर्षाका कारण कञ्चनपुरमा 1100 बढी घर डुबान परेका छन्। कञ्चनपुरको भीमदत्त, बेदकोट, दोधारा चाँदनी र पुनर्वास नगरपालिका तथा बेलडाँडी गाउँपालिकाका 1112 घर डुबानमा प्रभावित भएका छन्। बाढी र डुबानबाट प्रभावित 4365 जनालाई सुरक्षित स्थानमा सारिएको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटाले बाढी र डुबानका कारण व्यापक जनधनको क्षति भएको जानकारी दिनुभयो।
अत्यधिक वर्षाको कारणले जिल्लामा डुबानको अवस्था भयो र आज बिहान 6 बजेसम्मको मापनमा 2/3 भन्दा बढी चाहिँ यो कञ्चनपुर जिल्लाको समतल भूभागमा पानीको सतह बढेको थियो र अधिकांश स्थानीय तहहरूमा पानीको लेभल अत्यधिक बढेको थियो र यसमा अहिले बिहान अहिलेसम्मको डाटामा 1112 परिवारका 4165 व्यक्तिहरूलाई प्रहरीले सुरक्षित स्थानमा स्थानान्तरण गरेको छ र अरू स्थानीय तहको अवस्था चाहिँ बेलडाँडी गाउँपालिकामा नहर फुट्नाले चाहिँ त्यहाँको मानिसहरूलाई सुरक्षित स्थानमा व्यवस्था स्थानान्तरण गर्नको लागि अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टिम चाहिँ खटिएको अवस्था छ र अहिले चाहिँ वर्षा चाहिँ बिहान 12 बजेदेखि बिस्तारै कम हुँदै गइरहेकोले अहिले अवस्था चाहिँ पानीको तह चाहिँ लेभल चाहिँ जमिनबाट घट्दै गइरहेकोले अवस्था सामान्य छ र महाकाली नदीको बाढी पनि 4,47,000 क्युसेक धान्ने प्रोजेक्टको बाँधको क्षमतामा 2,20,000सम्म अहिले भएको आकलन गरे क्युसेक भएको आकलन गरिएको छ, नाप आएको छ र राति चाहिँ 4 लाख क्युसेकसम्म पुगेको अवस्था थियो भने अहिले घटेर 2,20,000 पुगेको छ र अहिले जिल्लाको अवस्था बाढी पीडितको बाढीको डुबानको अवस्था सामान्य छ।
कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका वडा नम्बर 10 कुतिया कवर लगायतका क्षेत्रमा महाकाली र जोगबुढा नदीमा आएको बाढी नजिकका बस्तीहरूमा पसेको छ। दोधारा चाँदनी नगरपालिका वडा नम्बर 8, 9 र 10 का 500 बढी विस्थापित अम्बिका माविको भवनमा बसिरहेका छन्।
पानीले घर सर भित्काएर केही पनि राखेन, बस्ने जग्गै छैन। पाठा बाख्राको पनि नोक्सान भइराखेको छ। के गरौँ, सरकारले हेरिदिनु भएको छैन अझसम्म। झुप्पी घर छ सबैलाई दिनुभयो, हामीलाई दिनु भएन। अहिले अन्तारी यो स्कुलमा आएर बसेका छौँ। बाढी घरमा पस्ने बालो थियो, त्यस बेला आएका हौँ। फेरि यहाँ आएर पनि डुबानमा पऱ्यौँ, फेरि यही स्कुलमा आयौँ गाउँघरमा।
1 बजेतिर बाढी आएर हामीलाई धेरै दुःख भयो। बाख्रा डुब्यो, घर पनि डुब्यो, घरमा धेरै समस्या भयो। फेरि हामीले घरमा 4 जना 5 जना थियौँ, बोकेर पनि नसक्ने मान्छेलाई पनि बोकेर रोडमा फालेर साइकलहरू तारेर अपाङ्ग हुनुहुन्छ घरमा, उनलाई पनि यतातिर पठायौँ। फेरि हामी पनि दरवाजा बन्द गरेर बाहिर निक्ल्यौँ, बाख्रा पाठा सब जोडेर आयौँ राति 1 बजे। राति बाटोमा पनि पुरै पानी थियो, घरमा पानी थियो, बाहिर पनि पानी थियो। यस्तो गरेर बहुत पुरा भिगेर आङभरि सारा कपडा थिएन, जाराले अझसम्म पनि जारो पनि गएको छैन। हामी बहुत बाढी पीडितमा पर्यौँ। रातिमा धेरै दुःख भयो हामीलाई, खाना पनि पाएनौँ। अहिलेसम्म हामी यहाँ स्कुलमा आएर बसेका छौँ, 7 नम्बरको स्कुलमा। सरकारलाई बन्दाहरू अब त बान्नु त बान्नु भएको छ, फेरि पनि आइजान्छ। 2 साल पहिला पनि आएको यस्तै गरेर, अनि अहिले पनि आयो। ती बाख्रा पनि साथमै लिएर आएको, बाख्रा समातेर बोकेर।
मयागडा टोलमा त लगभग 250-300 चाहिँ बस्ती छ। अनि 10मा पनि त्यत्तिकै छ 250-300 जना। अहिले खानाको अनुभवले पनि हामीले 500 त्यो थालीहरूबाट चाहिँ पत्ता लगायौँ। अनि बस्तीहरू चाहिँ यता यो मयागडा 9 नम्बर वाडाको मयागडा टोलमा चाहिँ धेरै डुबान परिरहेछ। अनि सामानहरू त बाँकी बगाइहाले, बाहिरको चिजहरू, भित्रको चाहिँ क्षति भएछ। यी धानको डरमहरू भए, भकालीहरू भए, त्यो चाहिँ फुटालिरह होइन। पालिकाबाट अब उद्धार गरे, जेसिबीहरू पनि यहाँ आएर स्कुलमा बसेकालाई अब पानी भरिन थाल्यो। अनि यो जेसिबी आएर पनि दिवालहरू फोडेर पानी चाहिँ निकासा गर्यो। अनि यो टिप्परहरूमा 10 नम्बर वाडाबाट पनि टिप्परहरूमा मान्छेहरू हामीले उद्धार गर्यौँ। अनि यो मयागडा टोलमा पनि हामीले जहाँ सक्दो मोटरसाइकलमा अनि यसरी चाहिँ बोकेर हामीले नै उद्धार गर्यौँ।
बाढी प्रभावितहरूलाई तत्कालका लागि खान बस्न व्यवस्था गरिएको छ, तर बाढीले खाद्यान्न र लुगाफाटा बगाएकाले समस्या भएको बाढी प्रभावितहरूको भनाइ छ।
शनिबारदेखि सोमबार दिउँसोसम्मको वर्षाका कारण सुदूरपश्चिम प्रदेशका सबै जिल्ला प्रभावित भएका छन्। पहाडी जिल्लाहरूमा पहिरो र बाढीले प्रभावित गरेको छ भने तराईका दुई जिल्लामा बाढी र डुबान तथा नदी कटानले जनजीवन प्रभावित भएको छ। सोमबारसम्मको भारी वर्षा र बाढीले सबैभन्दा बढी कञ्चनपुर प्रभावित भएको छ। कञ्चनपुरमा बाढी र डुबानबाट 409 परिवार प्रभावित भएका छन्। ती परिवारका 1760 जनालाई सुरक्षित स्थानमा राखिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीले जनाएको छ। सोमबार दिउँसोबाट वर्षा रोकिएका कारण केही परिवार आफ्नो घर फर्किसकेका छन्। यसपटकको पहिलो अविरल वर्षा र बाढीबाट र कैलालीमा 148 परिवारका 458 जना प्रभावित भएका थिए। यसपटकको पहिलो अविरल वर्षा र बाढीबाट कैलालीमा 148 परिवारका 458 जना प्रभावित भएका थिए। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार दार्चुलामा 16 र बैतडीमा 99 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। डोटीमा 4, अछाममा 10, बझाङमा 12, डडेलधुरामा 4 र बाजुरामा 1 परिवार विस्थापित भएका छन्। पूर्व पश्चिम राजमार्गको कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 7 मा बाढीले कलभट बगाएको छ। आइतबार राति खोलामा आएको बाढीले राजमार्गको कलभट बगाएको थियो। राजमार्गको कलभट बगाएपछि सडक यातायात प्रभावित भएको छ। सवारी साधन तथा यात्रुहरू वैकल्पिक बाटो प्रयोग गरेर आवत जावत गरिरहेको प्रहरीले जनाएको छ। सोमबारसम्मको अविरल वर्षा, बाढी र पहिरोले सुदूरपश्चिम प्रदेशका अधिकांश पहाडी जिल्लामा यातायातमा कठिनाई आएको छ। बझाङको मालाभिर क्षेत्रमा पहिरोका कारण जयपृथ्वी राजमार्ग पटक पटक अवरुद्ध बनेको छ। दार्चुलाको देथलामा पहिरोका कारण गोकुले खार दल्लेख सडक अवरुद्ध भएको छ। सोमबार बिहान शैल्य शिखर नगरपालिका वडा नम्बर 2 देथलामा सडक माथिबाट आएको पहिरोका कारण सडक अवरुद्ध भएको थियो। सडक माथिबाट ठूलो ढुङ्गा खसेको र सडक तल बस्ती रहेकोले सडक खुलाउन समस्या भइरहेको प्रहरीले जनाएको छ।
कैलालीमा सोमबारसम्मको अविरल वर्षा र बाढीका कारण धनगढी उपमहानगरपालिका, कैलाली तथा जोशीपुर गाउँपालिका र भजनी घोडाघोडी तथा लम्कीचुवा नगरपालिका बढी प्रभावित बनेका छन्। डुबान र बाढीका कारण विस्थापित भएका अधिकांश परिवार सोमबार साँझसम्म घर फर्किसकेका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीका अनुसार सोमबारसम्म 185 परिवारलाई सुरक्षित स्थानमा सार्नु परेको थियो। कैलाली भन्सार कार्यालयबाट चालु आर्थिक वर्षमा लक्ष्यभन्दा न्यून राजस्व सङ्कलन हुने देखिएको छ। चालु आर्थिक वर्षको लागि 11 अर्ब 58 करोड राजस्व सङ्कलन लक्ष्य पाएको कैलाली भन्सार कार्यालयले जेठ 20 गतेसम्म 7 अर्ब 32 करोड मात्रै सङ्कलन भएको जनाएको छ। विद्युतीय सवारीको आयात बढ्नु तथा दैनिक उपभोग्य सामग्रीको खपत कम हुनु लगायतका कारणले राजस्व सङ्कलनमा समस्या भएको कैलाली भन्सार कार्यालयको दावी छ।
गत आर्थिक वर्ष 2079-80 भन्दा चालु आर्थिक वर्षका लागि कम राजस्व सङ्कलनको लक्ष्य पाउँदा समेत कैलाली भन्सार कार्यालयलाई लक्ष्य भेटाउन गाह्रो हुने देखिएको छ। कैलाली भन्सार कार्यालयका अनुसार गत आर्थिक वर्षको लागि 12 अर्ब 30 करोड 66 लाख 78 हजार राजस्व सङ्कलन लक्ष्य राखेको थियो। गत आर्थिक वर्षमा लक्ष्यको 67.41% अर्थात् 8 अर्ब 29 करोड 63 लाख 5 हजार राजस्व सङ्कलन भएको थियो। चालु आर्थिक वर्षमा कैलाली भन्सार कार्यालयको लागि 11 अर्ब 58 करोड लक्ष्य निर्धारण गरिएको छ। सो लक्ष्य पनि पूरा नहुने लगभग निश्चित भएको कैलाली भन्सार कार्यालयका सूचना अधिकारी पवित्र कुमार खड्काले बताउनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षको जेठ 20 गतेसम्म कैलाली भन्सार कार्यालयले 69.25% मात्रै राजस्व सङ्कलन गरेको छ। असार मसान्तसम्म बढीमा 25% राजस्व सङ्कलन हुने अनुमान भन्सार कार्यालयको रहेको छ।
लक्ष्य चाहिँ 11 अरब 58 करोड थियो र अहिले हाम्रो जेठसम्म 7 अरब 32 करोड उठेको छ, एराउन्ड 69% छ र असारको अब बाँकी नै छ। यसरी सरस्वती हेर्दा हाम्रो अनलाइन एभरेज यसैमा 69-70 जाला र यो व्यापारिक सामानको प्रकृति हेर्दा आयात भएको गत सालको भन्दा भ्यालु भोल्युम घट्दै गएको छ। यो कारण के हो? यही कारणले होला अब व्यापारमा अलिकति हौसला हैन, आयात धेरै हुने, धेरै मूल्यको आयात हुने भएर राजस्व पनि धेरै उठ्थ्यो स्वाभाविकले। आयातै कम भएपछि कम मूल्यका मात्रै आयात जस्तो खाद्यान्न हाम्रो हैन अथवा हार्डवेयर सेनिटरीहरू टाइल मार्बलहरू कम आएपछि स्वाभाविकले राजस्व पनि कम भएको अवस्था हो।
कैलाली भन्सार कार्यालयले गत आर्थिक वर्षमा 3 अर्ब 49 करोड 79 लाखको डिजेल, 1 अर्ब 55 करोड 70 लाख 87 हजारको पेट्रोल आयात भएको जनाएको छ। चालु आर्थिक वर्षमा 3 अर्ब 6 करोडको डिजेल र 1 अर्ब 45 करोड 12 लाखको पेट्रोल आयात भएको छ।
प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा त्यसले पनि असर त गरेको छ, किनभने हाम्रो तेलको डिमान्ड कम बनायो हैन, तेल नै आयात कम बनायो, अहिले अलिअलि बढिया छ। धेरै जसो अब इभीमा पनि गयो भन्छ हैन, त्यसले पनि होला, मोटर पार्ट्सहरूको कुरा होला हैन, गाडी आउने कुरा होला, समग्रमा त्यसले चाहिँ गरे पनि यहाँ अब त्यसको ठ्याक्कै देखिने त छैन, त पर्न सक्छ, त्यसको प्रभाव होला। चुहाव भन्ने कुरा तपाईँले हामीले सरस्वती हेर्दा डाटामा हाम्रो अभिलेखमा र यो बोर्डरको हेर्दा गत सालभन्दा धेरै चाहिँ नियन्त्रणमा छ हैन, नियन्त्रणमा छ। त्यही अनुसारको मान्छेहरू पनि केसहरू छ हैन। चुहावले मात्रै यो कम भयो भन्दा सही त्यो नहुन सक्छ। अनि त्यो कुरा अब व्यापारलाई बुझ्नु पर्यो, अलिकति समाजमा हैन अर्थशास्त्रीहरू अनि विभिन्न वर्गलाई बुझ्दा सही आउला।
सुदूरपश्चिम प्रदेशको प्रमुख नाका कैलाली र भन्सार कार्यालयमा राजस्व सङ्कलनमा कमी आउनुमा खुला सिमाना कारण हुने चोरी आयात प्रमुख कारण भएको मानिन्छ। भन्सार छलेर सामान भित्रिने क्रम हरेक वर्ष बढ्दै गएको घटनाहरूले पुष्टि गरेको छ। Mohan Joshi, news Nepal television, Sudurpashchim bureau, Dhangadhi.
3 दिनको अविरल वर्षापछि सोमबार दिउँसोदेखि कर्णाली सहित कैलालीका प्रमुख नदीहरूमा पानीको बहाव कम भएको छ। सोमबार दिउँसोदेखि वर्षा बन्द भएका कारण नदी तथा खोलामा पानीको बहाव कम हुँदै गएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता कविन्द्र सिंह बोहराका अनुसार लगातारको वर्षाका कारण आएको बाढीपछि विस्थापित परिवार घर फर्केका छन्।
घर माथिबाट पहिरो खसेपछि बैतडीको शिवनाथ गाउँपालिका वडा नम्बर 1 बन्डका भानसिंह साउदको घरमा क्षति भएको छ। वर्षाका कारण पञ्चेश्वर गाउँपालिका वडा नम्बर 4 बुङ्गाका जगत लुहारको दुई तले 14 कोठे भवनमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको छ। पहिरोको जोखिम कायमै रहेकोले 4 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। दशरथचन्द नगरपालिका वडा नम्बर 3 बर्कोलीका रामनाथको घरमा पनि वर्षाका कारण क्षति पुगेको छ। वर्षाका कारण उनको दुई तले कच्ची घर भत्किएर पूर्ण रूपमा क्षति भएको छ। वर्षाका कारण दशरथचन्द नगरपालिका वडा नम्बर 4 बबेतका धनबहादुर ओडको गोठ भत्किएको छ। धनगढीमा सामाजिक सुरक्षा कोष सम्बन्धी नीति संवाद कार्यक्रम भएको छ। संवाद कार्यक्रममा सामाजिक सुरक्षा कोषमा निजी क्षेत्रको न्यून सहभागिताबारे छलफल भएको थियो। धनगढी उपमहानगरपालिकाको आयोजना र युनिसेफको सहकार्यमा कार्यक्रम भएको थियो। कार्यक्रममा सुदूरपश्चिम प्रदेश सरकारका प्रमुख सचिव डाक्टर हरिप्रसाद लम्सालले सामाजिक सुरक्षा कोषको प्रचार प्रसारका लागि स्थानीय सरकारको अहम भूमिका रहेको चर्चा गर्नुभयो। प्रमुख सचिव लम्सालले श्रमिकको सामाजिक सुरक्षाको हक सम्बोधनमा सरकारले प्रभावकारी काम गर्न नसकेको बताउनुभयो। धनगढी उपमहानगरपालिकाका उपप्रमुख कन्दकला राणाले निजी क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा जोड्न सबैको प्रयास जरुरी रहेको चर्चा गर्नुभयो। सामाजिक विकास मन्त्रालयका सचिव चक्रपाणी पाण्डेले निजी क्षेत्रका कामदारलाई सामाजिक सुरक्षा कोषसँग जोड्न नसकिएको बताउनुभयो। उहाँले यसका लागि मन्त्रालयले करियर काउन्सिलिङ जस्ता कार्यक्रमको तयारी गरिरहेको जानकारी दिनुभयो। बैतडीको मेलोलीमा युवाका मुद्दामा बहस पैरवी कार्यक्रम भएको छ। मेलोली नगरपालिकाको आयोजनामा कार्यक्रम भएको थियो। कार्यक्रममा मेलोली नगर प्रमुख भीमबहादुर चन्द, उपप्रमुख पार्वती बोहरा विष्ट, वडाध्यक्ष, कार्यपालिका सदस्य, प्रहरी अधिकृत, शिक्षक, युवा क्लब लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा मेलोली नगरपालिकाले युवाको लागि गरिरहेका कार्यक्रम र आगामी दिनमा गरिने कार्यक्रम तथा योजनाबारे छलफल भएको थियो। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नुअघि हेडलाइन्स पुनः एकपटक। भारतले दोस्रो पटक धौलिगंगा बाँधको ढोका खोल्दै महाकाली नदीको बहाव बढ्ने भएकोले सतर्क रहन दार्चुला प्रशासनको अपिल। बाढीका कारण सुदूरपश्चिममा 5 जनाको निधन, 1 जना अझै बेपत्ता। चालु आर्थिक वर्षमा कैलालीमा भन्सार राजस्व सङ्कलनमा कमी, गत वर्षभन्दा कम लक्ष्य भए पनि लक्ष्य पूरा गर्न कठिन भएको भनाई। र धनगढीमा सामाजिक सुरक्षा कोष सम्बन्धी छलफल, निजी क्षेत्रलाई सामाजिक सुरक्षा कोषमा जोड्न विशेष प्रयास जरुरी रहेको भनाई। हवस् त आजलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।